यहाँलाई स्वागत छ।
Thank you so much.
मनमिनाको धन अब नेपालमा मात्रै नभएर विदेशमा पनि हाउसफुल हुँदैछ, के भन्नुहुन्छ?
हजुर, एकदमै धेरै खुसी लागिरहेको छ। जुन रिपोर्ट मलाई सुनाउनु भयो साथीभाइ इन्टरटेनमेन्ट का हाम्रो डिस्ट्रिब्युटर भाइहरू साथीहरू हरि मोक्तान, कृष्ण भट्टराई, उहाँहरूको भनाइअनुसार चाहिँ के दिनुभयो उहाँहरूले रिपोर्ट भने आज चाहिँ कतारमा चाहिँ पहिलोचोटि नेपाली चलचित्र एक घन्टाको बिचको सोमा चाहिँ 550 लगभग दर्शक भएको आफ्नै हलमा चाहिँ हाउसफुल भएको छ। उहाँहरू एकदम खुसी हुँदै मलाई खुसी सेयर गर्नुभएको छ, फोटोहरू सेयर गरिरहनु भएको छ। दाइ यो त अनएक्सपेक्टेड भइरहेको छ, योभन्दा अगाडि हामीले धेरै चलचित्रहरू ल्यायौँ, तर यसरी एकै घन्टाको बिचमा एकै दिनमा चाहिँ त्यत्रो 550को हल भरेर चाहिँ हामीले कुनै पनि चलचित्र सो गर्न पाएका थिएनौँ भनेर एकदमै खुसी व्यक्त गरिरहनु भएको छ। मलाई पनि हामीलाई पनि एकदमै धेरै खुसी लागिरहेको छ।
भनेपछि पछिल्लो चरणमा जुन अब एक हप्ताको बक्स अफिस कलेक्सन पनि तपाईँहरूले सार्वजनिक गर्नुभयो, के छ यो कलेक्सनले तपाईँको जुन सपना छ, जुन किसिमको रफ्तार तपाईँको गइराखेको छ र यो कलेक्सनको हिसाबबाट जुन खालको भइराखेको छ, यो कुराले तपाईँको सपना जुन छ नि, तपाईँको थिम जुन फिल्मले बोकेको थिम, शिक्षकहरूको लागि जुन शिक्षाको कोष निर्माण गर्ने जुन उद्देश्य छ, त्यो उद्देश्यलाई पुरा गर्छ या त गाह्रो छ?
हजुर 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 एकदमै होइन, एकदमै होइन। यो इनिसियल जति हामीले सो पाएका थियौँ त्यो अनुसार हामीले गरेको यो बक्स अफिस कलेक्सन एकदमै राम्रो भनेर हाम्रो हुन्छ नि यही चलचित्र क्षेत्रका दाई अग्रजहरूले हामीलाई हौसला बधाई दिइराख्नु भएको छ। उहाँहरूको भनाइअनुसार एकदमै राम्रो हो टङ्क भाइ, यो यति सोमा यति तपाईँले कलेक्सन अनि यस्ता चलचित्रहरूको बिचमा तपाईँ आएर भनेर एउटा दिइराख्नु भएको छ, यो एकदमै राम्रो लागेको छ। उहाँहरूको भनाइअनुसारले होइन हामी खुसी पनि छौँ र हामीले जुन उद्देश्यका लागि काम गरिरहेका छौँ त्यो उद्देश्यका लागि सबैजना जुटिरहनु भएको छ, हामीलाई माया गरिरहनु भएको छ। घर घरबाट विद्यालय विद्यालयबाट हलसम्म आइरहनु भएको छ। बेलुका 9-10 बजेको सो पनि हाउसफुल भइरहेको छ होइन। अघिल्ला दिन नै हाउसफुल र डोर सेल अझ मेरो दर्शकहरू आमा दिदी आन्टीहरू होइन अङ्कलहरू चाहिँ उहाँहरूलाई चाहिँ अनलाइन बुकिङ भन्दा पनि डोर सेल जस्तो पुरानो तरिकाको हलमै गएर टिकट किन्ने त्यस्तो पाएर एक घन्टा अगाडि थोरै सिट भएको हल पनि एक घन्टापछि चाहिँ सो खुलेपछि डोर सेलले गर्दाखेरि भरेको पाइरहेका छौँ। यसले गर्दाखेरि एकदमै राम्रो भइरहेको छ। सपना होला।
जस्तो यो तपाईँहरूलाई एउटा कुराहरू आइरहेको छ कि बजारमा, जस्तो उहाँहरूले चाहिँ अब यो शिक्षक एसोसिएसनहरूले पनि यो फिल्मलाई सपोर्ट गरिरहेको अवस्था छ या छैन?
हजुर छ।
जस्तो विद्यालय, विभिन्न शिक्षाको सङ्गठनहरू छन्, यी सङ्गठनहरूले तपाईँलाई कतिको साथ दिइरहेका छन् र कतिको चाहिँ तपाईँले सपोर्ट पाइरहेका छन्?
हामी आज मात्रै एकदमै एकदमै हामीले कुराहरू राखिरहेका छौँ। अस्ति हामीले प्याप्सनमा पनि हामीले कार्यक्रम सुविशेष गऱ्यौँ, हजुरहरूले नै कभर गर्नुभएको थियो। उहाँहरूले चलचित्र एकदमै राम्रो र हेर्नुपर्ने चलचित्र भनेर विद्यालयहरूलाई भनेको कारणले पनि धेरैजना धेरै ठाउँबाट विद्यार्थी विद्यालयका शिक्षक शिक्षिकाहरू आएर हेरिरहनु भएको छ। उहाँहरूले पनि राम्रो छ भनिराख्नु भएको छ र सबैतिरबाट सपोर्ट पनि पाइरहेका छौँ। दिनदिनै स्कुल कलेजका सोहरू अटोमेटिकली थपिरहेका छन्। यसको मतलब उहाँहरूबाट सपोर्ट हामीले पाइरहेका छौँ।
अहिले तपाईँहरूसँग कति सो छ?
मलाई त्यो त भन्न आउँदैन फेरि, मलाई खालि मात्र सो कम भयो भन्न मात्रै आउँदो रहेछ होइन। कति सो छ फेरि मलाई थाहा छैन यो कुरा चाहिँ, अहिले पनि मलाई त्यो थाहा छैन।
जे होस्, समग्रमा राम्रो छ।
मात्र मैले यसो हेर्दाखेरि मैले भने जस्तो गन्दा पुगेन भने कुनै ठाउँ भने स्पेसल लोकेसन यसो हेर्छु, त्यहाँ मैले यसो भने त्यहाँ मलाई अब एक ठाउँमा कम हुँदा पनि मलाई सारा संसारै कम भएको जस्तो लाग्दो रहेछ। सो मलाई थाहा छैन।
जस्तो तपाईँ एउटा साङ्गीतिक फिल्डबाट माथि उठ्नु भएको व्यक्तित्व होइन, तपाईँले गीतहरू डाइरेक्सन गर्नुभएको थियो?
हजुर, यो अघिल्ला गीतहरू जति पनि मेरा करोडको लगभग गीत छन् त्यसका क्रिएसन होइन, त्यसका कन्सेप्ट लगभग मेरा नै रहन्थे।
तपाईँ आफ्ना गीतहरू,
डिरेक्टरको हिसाबले म बन्छु भन्ने थिएन र म अगाडि अग्रज दाइहरू सिनियर दाइहरूलाई नै मेरो कन्सेप्ट यसरी गर्ने, यो गर्ने, एङ्गल यो होइन, एक्टिङ यो हो भनेर म मोनिटरमा चाहिँ गरिरहेको थिएँ। र कुनै कुनै मेरा मैले आफै डिरेक्सन गरेका गीतहरू पनि छन् चार पाँचवटा जुन करोडभन्दा माथिका भ्युजहरूमा छन्।
जस्तो हामीले टङ्क बुढाथोकी भन्ने बित्तिकै पहिला चाहिँ गायक, कम्पोजर, सङ्गीतकार होइन, गीतकारको रूपमा हामीले अब परिचय पाउँथ्यौँ भने अब चाहिँ डाइरेक्टर, निर्देशकका रूपमा पनि हामीले तपाईँको ट्याग लागिराखेको छ।
हजुर हजुर
अब सफल निर्देशकको ट्याग लाग्दैछ।
हजुर,
यसलाई चाहिँ अब कसरी एक्सेप्ट गर्नुहुन्छ तपाईँले कसरी लिनुहुन्छ?
अब मैले अस्तिसम्म चाहिँ अब अरू चलचित्र म बनाउँदिनँ, बन्दैन होइन, यही नै हो म त्यस्तो भन्ने म भनिरहेको थिएँ। तर अब अहिले हल भिजिटका क्रममा टु चाहिन्छ, टु चाहिन्छ, विद्यार्थीहरू बच्चाहरूले त झुट बोल्दैन नि त होइन, आमाहरूले पनि बाबु यसपछि अझ राम्रो चाहियो, अझ राम्रो चाहियो, एक्सपेक्टेसन चाहिँ मसँग अझ हाई र अझ सोसल कन्टेन्टमा भएको कारणले गर्दा त्यस्तो सोसल कन्टेन्ट मैले सोच्न सकेँ, म कहाँ आयो अनि जसले चाहिँ समाजलाई परिवर्तन गर्न सक्छ, समाजलाई केही दिन्छ भन्ने त्यो टाइपको आयो भने चाहिँ पक्कै पनि आउला। डिरेक्टरको हिसाबले पनि अगाडि बढ्न एउटा अहिले सबैको हौसलाले गर्दाखेरि त्यो आँट आइरहेको छ।
जस्तो तपाईँको यो मुभी मनमिनाको धन अन्य कमर्सियल मुभीहरूभन्दा के कुरामा फरक छ?
हजुर, यो कमर्सियल नै हो हुन त, अब त्यसरी नभनौँ होइन, चलचित्र अन्य
अन्य कमर्सियल जस्तै यो पनि कमर्सियल मुभी हो, तर अन्य कमर्सियल मुभीहरूभन्दा यो चाहिँ म तपाईँले के कुरामा डिफ्रेन्ट मान्नुहुन्छ?
यो यसमा चाहिँ एउटा अब सोसल इस्यु ठ्याक्कै एउटा अरू हुन त हरेक मुभीमा सोसल इस्यु केही न केही रहन्छ। यसमा चाहिँ मैले विभिन्न समाजका घटनाक्रमहरूलाई चाहिँ एउटै कथामा चाहिँ ल्याएको छु। जस्तो विदेशका कुरा छन्, स्कुलका कुरा छन्, विद्यार्थीका कुरा छन्, घरका कुरा छन् होइन, अनि विभिन्न सब्जेक्टहरूलाई एउटै प्लटमा पाएको देखिन्छ। सबैले त्यो मन पराइदिनु भएको छ। कुनै अरू चलचित्रमा चाहिँ एउटै सब्जेक्ट हुन्छ, त्यही सब्जेक्टको वरपर नै घुमिरहेको हुन्छ। तर हाम्रो यो चलचित्र मनमिनाको धनमा चाहिँ एउटा सब्जेक्टसँग जोडिएर तर विभिन्न प्लटहरू हेर्नेहरूले थाहा पाइसक्नु भएको छ र ती कुराहरूलाई पनि जस्टिस गरेका पनि छ, सबै विद्या र सबै कुरा त्यो फरक छ।
यता शिक्षकको पीडा, उता बाटोमा ठेला राख्नेको पीडाहरू त्यो सबै छ। जस्तो तपाईँको यो फिल्म मुभीमा चाहिँ एउटा कुरा देखाइएको छ क्या, यसमा चाहिँ तपाईँले प्रचार गर्ने क्रममा पनि जिरोदेखि हिरोको नाम दिएर, जुन अशोकको एउटा नाम दिएर त्यो जुन खालको ट्याग गरेर गरिएको छ, तपाईँले एआरलाई झापड हान्नु भएको छ क्या।
हजुर
अनि अस्ति एआरलाई पनि हामीले सोधेका थियौँ, मैले अशोकको कारणले साँच्चीकै पिटाइ चाहिँ खाएको छु भनेर उहाँले पनि एक्सेप्ट गर्नुभएको छ।
हजुर
उनीहरूको कस्तो बिहेभियर हुन्थ्यो र तपाईँले उनीहरूलाई झापड लाउनु पर्यो?
होइन, बच्चा हो नि त, बच्चा तपाईँ हाम्रो सब बच्चा यसो घरमा सोचौँ न, कहिलेकाहीँ चकचक गर्दाखेरि बिगार गर्ने, कहिले भनेको नमान्ने हुँदाखेरि अब मैले अशोकलाई चाहिँ म त्यो हात उठाउन सक्दिनँ अहिलेसम्म होइन, त्यस्तोमा। र अब नाङ्लो ठटा
किन तपाईँले आफ्नो छोरा, आफ्नो भाइ, आफ्नो सन्तानको रूपमा उसलाई पनि एउटा उ गरेर राख्नु भएको छ, तर उसको साटो चाहिँ एआरलाई चाहिँ तपाईँले झापड हान्नु।
होइन, मलाई तर डर लाग्छ होइन, मलाई डर लाग्छ होइन, त्यो नाङ्लो ठटाएर के तर्साउने भन्ने छ नि, त्यो नाङ्लो ठटाएर बुहारी तर्साएको हुन्छ नि, त्यस्तो चाहिँ कारण हो।
बुहारी तर्साउने।
मैले अशोकलाई सिधै हात उठाइहाल्न चाहिँ अब मैले सक्दिनँ, हजुरले भने जस्तै चाहिँ आफ्नै छोरा ठानेको छु, यो गरेको छु, तर मैले त्यो हातै उठाउन चाहिँ त्यो मसँग त्यो अधिकार छ जस्तो लाग्दैन मलाई।
दाइ जस्तो अलिकति थोरै यो विषय प्रसङ्गैमा जोड्न मन लाग्यो अघि नैको कुरामा, यो विदेशमा जस्तै अझै हाउसफुल भयो, यहाँ नेपालमा बस्दा बस्दै लाग्दा लाग्दै आज एक हप्तामा पुग्दा पुग्दै विदेशमा हाउसफुल भइसक्यो।
हजुर हजुर,
यो सोच्नु भएको थियो कहिले यसरी चाहिँ मेरो फिल्म अथवा मनमिनाको धन नै विदेशमा हाउसफुल हुन्छ भनेर?
यो मैले सोचेको थिएँ यो कुरा चाहिँ फेरि, किनभने यसको एडिटिङ पनि लगभग 3-4 महिना लगाएर म आफै एडिटिङ गरिरहेको छु, बिजिएम पनि आफै गरिरहेको छु, कथामा पनि आफै बसेको छु 5 वर्षदेखि होइन। आर्टिस्ट सेलेक्सनको हुन्छ नि, के भन्छ यसलाई, कास्टिङ डिरेक्टर पनि म आफै छु, यो कास्टिङ चाहिँ मलाई ठिक हुन्छ, लोकेसन पनि म आफै गएर हेरेको छु, यो लोकेसन मलाई ठिक हुन्छ होइन, ड्रेसहरू पनि यो ड्रेस मलाई ठिक, मेरो स्टुडेन्टलाई ठिक हुन्छ, सबै चाहिँ मैले भनेको भनेको स्टाइलले गरेको छु क्या यो। त्यो कारणले गर्दाखेरि मलाई कन्फिडेन्स चाहिँ थियो र एडिटिङ र बिजिएम सबै कुराहरू म म्युजिकली पनि जान्ने अलिकति लागेको भएर म्युजिकली पनि हजुरले फिल्म हेर्नुभयो भने बिजिएममा तपाईँहरूले एउटा लेभलको बिजिएमहरू पाउनुहुन्छ होइन। गीत सङ्गीत पनि हेर्नु, प्रायः चलचित्रहरूले फिल्म आउनुभन्दा अगाडि नै गीत रिलिज गरिदिइसकेका हुन्छन्। मेरो एउटा गीत पनि रिलिज मैले गरेको थिइनँ चलचित्र, त्यही पनि त हुँदो रहेछ। किन मलाई के थाहा थियो भने मैले आधी घन्टाको कन्टेन्ट पहिले नै फाल्नु हुँदैन। 5वटा गीत फाल्नु भनेको त 2 घन्टाको आधी घन्टा त गइसक्यो त, अब 1.5 घन्टामा के देखाउने भन्ने थियो र ती कुरा पनि एक्सक्लुसिभ राखेँ। आज हलमा ती नयाँ ट्र्याक नयाँ त्यो गुन्जिँदाखेरि दर्शकको आँखा घट्दै स्क्रिनबाट हटेन, कान गफमा गएन, न त अलरेडी गीत रिलिज थियो भने के हुन्थ्यो, गीत त सुनिसकेको थियो, टिभीमा सुनिसकेको थियो, घरमा युट्युबमा हेरिसकेको थियो, गीत आइन्जेल रेस्ट हुन्थ्यो कि पपकर्न खाइन्थ्यो, गफ गरिन्थ्यो, यो गरिन्थ्यो। तर मैले त्यो चलाकी लाएँ, मैले गीतै रिलिज गरिनँ। अब
जस्तै टङ्कजी, जस्तै अब दोस्रो हप्तामा एकदम सफलतापूर्वक प्रवेश गरेको छ, यो खुसीको कुरा पनि हो, सफलता हासिल गरिसक्नु भएको छ। र नेपालमा पनि बिहानदेखि, नेपाल अधिराज्यहरू बिहानदेखि अहिले 10:30 11 बज्दा अहिलेको सोसम्म हाउसफुल छ, यो पनि खुसीको कुरा हो।
हजुर हजुर
र विदेशमा पनि भर्खरै पनि कतारमा पनि हाउसफुल छ, 550 सिट भनेको जोक होइन।
हजुर सेट भएको छ ठुलो।
र अर्को सुखद कुरा चाहिँ तमु समाज युकेका हाम्रो एकजना दिदी हुनुहुन्छ, सरू राणा गुरुङ उहाँले कमेन्टमा भन्नुभएको छ, टङ्क भाइ भेट्यो भने हामीले युकेसम्म मनमिनाको धन कसरी ल्याउने, कहिले आउँछ भन्ने जानकारी पक्कै पनि सोधिदिनु होला भनेर धेरै मेसेज पनि गर्नुभएको छ, कमेन्ट पनि गर्नुभएको छ।
तमुदी युकेलाई
योसँगै मैले जोडिहालेँ, जस्तो तपाईँको चाहिँ नेपाल अब विदेश राइट्स चाहिँ बेच्न गाह्रो पनि भएको थियो होला पहिला, अहिले कतिको सहज पनि भएको छ त्यो कुरा पनि जोड्नु।
हो अहिले त डिमान्ड आइरहेछ। पहिला त मलाई कसैले पत्याउनै भएको थिएन होइन, अब यतातिर लाग्यो। युके तमुदी युकेलाई धेरै धेरै धन्यवाद।
त्यो चाहिँ सोधिदिनु भन्नुभएको छ।
उहाँले मलाई एउटा ठुलो चान्स दिनुभएको थियो। म उहाँहरूले त्यो कार्यक्रममा मलाई बोलाइदिनु भएको थियो। त्यही अनुसारले स्वागत सत्कार एउटा कलाकारलाई दिनुपर्ने केयर सम्मान सबै दिनुभएको थियो। तमुदी युकेलाई धेरै धेरै धन्यवाद। दिदी, अब युकेबाट पनि कुराहरू त आइरहेका छन्।
सरू राणा गुरुङलाई चिन्नुहुन्छ है?
मैले चिन्छु सायद दिदीहरूसँग भेटघाट भएको छ।
एकदमै हाम्रो दिदी हुनुहुन्छ।
दिदीहरूले पनि सबै कुरा मिलाइदिनु भयो भने ल टङ्क भाइ हेर्ने यसरी हेरौँ भन्ने एउटा सजेसन दिनुभयो भने म चलचित्र लिएर आउन तयार छु।
ओके, केही छ?
त्योसँगै जोडेर त पहिला चाहिँ तपाईँलाई नेपालमै
राइट, योभन्दा अगाडि त अब डिस्ट्रिब्युटरहरूले मलाई पत्याउने कुरै भएन होइन।
पत्याउनु भएको थिएन है?
कुनै पनि देशबाट चाहिँ मनबिनाको धनको लागि डिमान्डै छैन। मेरो चलचित्र हेर्नुभयो भने म यति ठाउँमा गएँ एड माग्न, म गाडीको कम्पनीमा गइनँ कि मोटरसाइकलको गइनँ कि पुस्तकको गइनँ कि टेलिकम गइनँ कि अर्को टेलिकम गइनँ कि ब्याङ्क गइनँ कि होइन, मेरो दुःख
ब्याङ्क गएन
त्यति धेरै भयो।
म ठुलो होटल गइनँ कि कसैले पनि मलाई कसैले बताउनु भएन।
अब कसैले पत्याउनु भएन।
मैले के आँट गरेँ, मेरो चलचित्र हेर्नु एउटा एड पनि छैन।
छैन।
सिधै आमा बुवाको आशीर्वाद टु फिल्म सुरु।
छैन छैन।
लगभग पहिलो चलचित्र नै हुन्छ होला मेरो, लगभग थोरै चलचित्र मध्येमा हुन्छ होला जहाँ अगाडि कोही पनि छैन कि स्पोन्सर सपोर्ट यो त्यो यो त्यो, मलाई कसैले पत्याएन। म गएको ब्याङ्क गइनँ कि भने त हस्पिटल गइनँ कि रे ठुलो होटल गइनँ कि ठुलो गाडी कम्पनी गइनँ कि धाइनँ कि, तर पत्याउनु भएन। ठिकै छ, धन्यवाद। अब म पत्याउने लेभलको बनिसकेको छु।
ओके, नेपाली चलचित्र जमिनमा एउटा नयाँ पालुवाको रूपमा टङ्क बुढाथोकी अशोक दर्जी हो, भर्खर उम्रेको छ त उम्रिँदा उम्रिँदा पनि शीतल दिएको आभास गरेका छन् कि धेरै नेपाली चलचित्रकर्मीले र अडियन्सले पनि।
हजुर हजुर हो,
यो विषयमा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन हिसाबले हामीले चलचित्र मेकिङ गऱ्यौँ र प्रदर्शन ल्याउँदा आर्ट गऱ्यौँ हामीले, त्यो आर्टलाई स्वीकारेर उहाँहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ। र आज बेलुका कति बजे हो अहिले हामीले इन्टरभ्यू दिँदै गर्दाखेरि 10:12, यतिखेर पनि हाउसफुल छ र हामी दर्शकलाई धन्यवाद भन्नका लागि हलसम्म आइरहेका छौँ।
अलिकति म तपाईँसँग तपाईँको छेउमा तपाईँको मिसेस पनि हुनुहुन्छ होइन, अलिकति अब पारिवारिक गफ पनि गरौँ होइन।
हजुर,
अनि तपाईँको यो फिल्मको दौडान लगभग तपाईँले 5 वर्ष अगाडिदेखिबाटको तयारी, अब अहिले आएर यो रिलिज पछिको तपाईँको दौडधुप, यो सबै कुरालाई यो तपाईँको जुन तपाईँ अब कोही मान्छे बोल्यो भने टाउको दुख्छ यो बेला, यो यति थ्रेट हुन्छ यो बेलामा, यो कुरालाई तपाईँको वाइफले कसरी लिइरहनु भएको छ, कसरी समेटिरहनु,
अहिले यिनले बुझिन्। योभन्दा अगाडि मैले कहिले पनि उनलाई सँगै लिएर हिँडेको थिइनँ। यत्रो दर्जनौँ होइन गीतहरू हिट बनाएँ, सुटिङ गरेँ, के के गरेँ, कहिले पनि उनलाई मैले निकालेको थिइनँ। उनलाई यो कामको बारेमा थाहा पनि थिएन, उनले बच्चाहरू सम्हालिरहेका थिइन्। तर यतिखेर जब उनले हिँडिन् तब उनले थाहा पाइन् यो त खतरै काम रहेछ, यो त कामभन्दा पनि माथिको अर्को काम रहेछ, यहाँ त सयवटा कुराहरू हुँदो रहेछन् होइन। र अहिले बुझेर अहिले मैले कहिलेकाहीँ अलिक लाउड भएँ पनि होइन, अलिक कुरा सुन्दा पनि होइन त्यो लेभलको अब म झर्केँ अथवा लाउड बोलेँ भने पनि यस्तै रहेछ भन्ने टाइपको भइसक्यो, उनले बुझ्न थालिसकेको छिन्।
कस्तो कस्तो लागिरहेछ म्याम तपाईँलाई अहिले उहाँको काम देख्दाखेरि कस्तो लागिरहेछ अहिले,
एकदमै खुसी।
के भन्नुहुन्छ? जस्तो तपाईँलाई लिएर साइडले उहाँले अहिलेसम्म कति धेरै त्यस्ता ठुल्ठुला कन्सर्टहरू भयो होला, ठुल्ठुला प्रोग्रामहरू भयो होला, योभन्दा ठुलो भयङ्कर भयङ्कर प्रोग्रामहरू उहाँले गर्नुभएको छ, त्यहाँ कतै पनि तपाईँको अनुहार देखिन्थेन, अहिले तपाईँ पछि पछि लागिरहनु भएको छ, के छ, कस्तो छ उहाँको?
हजुर, त्यो भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म उहाँले कति धेरै कन्सर्ट गर्नुभएको नि, कति ठाउँ जानुभएको छ, देश विदेशदेखि लिएर हरेक ठाउँ। सायदै उहाँको मैले पहिलोचोटि दोस्रोचोटि दुईचोटि हेरेँ होला, त्यो पनि बाबुको स्कुलमा एज अ प्यारेन्ट्स बोलाउनुहुन्छ नि त्यो टाइममा दुईचोटि उहाँले स्टेज पर्फर्म गरेको अथवा एउटा सङ गरेको त्यो मैले 2 टाइम्स हेरेको छु। र उहाँसँग फर्स्ट टाइम म हिजो अस्ति भर्खरै नेपालगञ्ज पहिलोचोटि म ट्राभल गरेको, उहाँ कुनै ठाउँ जाँदै गर्दा फर्स्ट टाइम म त्यो ट्राभल गरेको पनि।
ए सँगै ट्राभल गरेको फर्स्ट टाइम भनेपछि होइन टङ्कजी, अनि
हजुर,
अब अहिले होइन, अहिले त प्रड्युसरलाई त लानु पऱ्यो नि त।
तपाईँले किन चाहिँ सँगै? ए अहिले चाहिँ प्रोड्युसरको हिसाबमा उहाँ दौडिरहनु भएको छ।
फिल्मको अहिले फिल्मको प्रड्युसर भइसकेपछि
यो पनि सायद हुने थिएन होला। म सुटिङको क्रममा 4-5 दिनसम्म म सेटमा गएको थिइनँ है। फर्स्टमा त म पहिला जसरी घरमा थिएँ, बच्चाहरू सम्हाल्ने, घर सम्हाल्ने, म त्यही नै गरिरहेको थिएँ।
घरमै राखेको थिएँ मैले।
सुटिङ गर्दै गर्दाखेरि 4-5 दिन हुँदै गर्दाखेरि त्यहाँभित्रका जस्तो उहाँले त पहिला त अब गीतको मात्रै सुट गर्नुहुन्थ्यो नि त, एउटा गीतको धेरै भए एक दिन दुई दिन 3 दिन त्योभन्दा हुन्न थियो, त्यस्तो गाह्रो सायद हुन्न थियो क्या।
एक दुई दिनमा सिद्धिन्थ्यो,
र अब यो फिल्ममा चाहिँ धेरै कुरा हुँदो रहेछन्, उहाँले पनि त्यो सायद सोच्नु भएको थिएन अथवा थाहा थिएन कति कुरा, धेरै कुरा अब त्यो पाटा धेरै हुने, यता डिरेक्सन हेर्ने कि उता हरेक कुरा हुन्छ नि त्यहाँ गर्दा गर्दै। अनि अब गाह्रो भयो जस्तो उहाँले सायद सक्दिनँ कि क्या हो जस्तो भन्न भनेपछि ल तिमी जान्छौ, तिमी सेटमा हेर्छौ, त्यहाँ सम्हाल्छौ केही कुरा भनेदेखि मात्र, नत्र सायदै सुटिङ गर्नै गाह्रो अवस्था देख्दैछु म हुन्छ नि। उहाँले त्यसो भनेपछि ओके म जान्छु नि त भोलिदेखि भनेर म पाँचौँ दिनदेखि बल्ल सुटिङ सेटमा पनि इन्ट्री
छिरेको इन्ट्री भएको।
गएर पनि सपोर्ट गर्नुभयो।
भएको।
हजुर,
अनि त्यो दिनबाट बिहानदेखि रातिसम्म उहाँ जतिखेरसम्म सेटमा बस्नुहुन्छ त्यतिखेरसम्म म सँगसँगै भए पछाडि जुन दिन हाम्रो के थियो यो फागुन 2 गते
के थियो अब?
शुभ मुहुर्त भयो नि, त्यो दिन हुने फागुन 1 गते राति उहाँले मलाई हुन्छ नि त्यो ब्यानर बनाउनु भएको रहेछ। ब्यानरमा राति मलाई यस्तो गरेर यहाँ हेर त भनेर देखाउनु, म त सबै कुरा नामहरू यस्तो हेर्दै थिएँ, मेरो नाम रहेछ क्या त्यहाँनिर निर्माता भनेर। अनि त्यो पनि देखिनँ चाहिँ मैले, अनि यहाँ हेर न भनेर जुम गरेर देखाउनु भयो, यस्तो हेरेँ। अनि म यसो त्यो पनि म उहाँ मेरो नाम राखेको पनि मलाई थाहा थिएन, उहाँले एकैचोटि त्यसरी ल्याएर देखाउँदाखेरि अनि किन राख्नुभयो त भन्दाखेरि तिमी पनि त सँगसँगै गरेर गरेका छौ, तिमी हुनु म हुनु उस्तै हो, म हुनु तिमी हुनु, त्यही भन्नुभयो।
कस्तो राम्रो है, एकअर्काले बुझेर अगाडि बढ्नु भएको छ। अन्तिममा सुन्दा जस्तो यही दुःख गर्दै गर्दाखेरि जस्तो अघि नै भन्नुभयो, कसैले पनि नपत्ताएको श्रीमान हुनुहुन्छ होइन, कसैले पनि नपत्याउनु भएको, कसैले विश्वासै नगर्नु भएको, सङ्गीतकारले एउटा भर्खर गाउने गायकले के फिल्म बनाउँछ होला भन्ने पनि धेरैले भयो, यहाँ पछाडि कमेन्ट पनि आयो।
हजुर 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 एकदमै एकदमै हजुर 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 हजुर।
यस्तो श्रीमानलाई कसरी बुझ्नु भएको, एउटा श्रीमती भएको कारणले कसरी बुझ्नु भएको छ त, त्यो दुःखलाई कसरी लिनुभएको छ तपाईँले?
त्यो त उहाँको दुःख उहाँको मेहनत त मैले देखेको छु नि त। उहाँ कति मेहनती हुनुहुन्छ, कति एउटा कुनै कुरा कुनै काम लिइसकेपछि त्यसमा कति कन्सन्ट्रेट फोकस उहाँको कति हुन्छ भन्ने कुरा त त्यो अरूलाई भन्दा सायद मलाई नै बेसी थाहा छ होइन। उहाँको मेहनत उहाँको बानी चाहिँ कस्तो छ भने जुनसुकै एउटा काममा छिरिसके पछाडि उहाँले अरू कुरा केही नै हेर्नुहुन्न क्या, त्यसलाई नै कसरी फाइनल राम्रो देखाउने राम्रो गराउने उहाँको त्यति नै हुन्छ। र उहाँको हरेक कामहरूमा उहाँलाई बरु अलिकति हुँदैन कि अथवा कन्फिडेन्स उहाँलाई कम छ भने मलाई उहाँले गर्दै गरेको काममा त्योभन्दा धेरै कन्फिडेन्स मलाई हुन्छ क्या।
कस्तो राम्रो। जस्तो हामी अगाडि पछाडि पनि कुरा गर्दाखेरि, तपाईँले हामी कुरा गर्दाखेरि पनि टङ्क दाइ चाहिँ अलिकति सानो कुराले पनि खुसी हुने अनि कसैको दुःख देख्ने बित्तिकै रोइहाल्ने अथवा आफ्नो आफ्नो फिलिङ्स त्यसरी व्यक्त गर्नुहुन्छ भन्नुभएको थियो।
हजुर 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 हजुर
घरमा चाहिँ यस्तो दुःखहरू यो साङ्ग्रो अझ कसैले नपत्याउँदाखेरि कोही बेला कतिकै त्यो इमोसन भावुक हुनुहुन्छ।
म्याक्सिमम्
आज तपाईँले सोधेँ, मैले उहाँलाई त सोधिरहेकै हुन्छु, तपाईँ भनिदिनुहोस् न।
हजुर एकदमै म्याक्सिमम् उहाँ चाहिँ म्याक्सिमम् हुन्छ नि यो इमोसनल, अलिक धेरै इमोसनल, खासमा इमोसनल चाहिँ लेडिज हुनुपर्ने, तर मेरो घरमा चाहिँ डिफ्रेन्स छ।
है
मेरो सट्टा उहाँ अलिक बेसी इमोसनल हुनुहुन्छ, म चाहिँ अलिक कम छु त्यो मामलामा चाहिँ। सानो कुराले पनि उहाँलाई अलिकति टच भइहाल्ने, छिटो आँखाबाट आँसु खसिहाल्ने हुन्छ नि।
छोइहाल्छ। यस्तो क्षण छ जस्तो उहाँ त्यसरी भावुक हुनुभएको पलमा आफू पनि भावुक भइदिनु भएको त्यस्तो छ?
हुन्छ कहिले कहिले त्यस्तो त्यो उहाँलाई हुन्छ नि कुनै कुराले एकदमै हर्ट भएर हुँदैन हुन्छ नि, कता कता चित्त मुटु त दुख्छ नि त मलाई पनि, कहिले कहिले हुन्छ।
ओके टङ्क दाइ, अब यो सफलताको कुरा हामी गर्दैछौँ, हामी निरन्तर हलको लागि लागिरहेका छौँ।
आइरहेको छ, धेरै धेरै धन्यवाद।
सफलताको शुभकामना विदेशमा पनि छाइसकेको छ मन बिनाको धन, साँच्चीलै अब त धन कमाउने बाटोतिर लागेको पनि होला।
हजुर, ठिक छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सबैजनालाई धेरै धेरै धन्यवाद। दुबई, कतार अनि बहराइनमा हाम्रो चलचित्र लागिसकेको छ, नेपालमा पनि राम्रो भइरहेको छ, विदेश पनि राम्रो सुरुवात हामीले सुरुमै कुरा गरिसक्यौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। र यतिखेर मलाई साथ एकदम निरन्तर साथ दिनुहुने हजुरहरू मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। यस्तो सपोर्ट गर्नुभएको छ कि इन्डस्ट्री नै चकित भएको छ कि अहिले के गरेको छ टङ्क बुढाथोकी टिमले, मनबिनाको धनको टिमले, कि सबै साथी सबै भाइहरू चाहिँ उसलाई सपोर्ट गर्न लागिरहेछन् भनेर दर्शकहरू पनि खुसी हुनुहुन्छ। यो सबै भिडियोहरूमा भ्युजहरू पनि गइरहेका छन्। त्यही कारणले गर्दाखेरि सबैजनालाई धेरै धेरै धन्यवाद।
म लास्टमा एउटा कुरा भन्छु ल।
अन्तिम? ओके, स्योर स्योर स्योर।
जस्तो उहाँले भन्दै गर्दाखेरि यो मुभी बनाएर एउटा जुन अगाडि मुभीमै पनि छ नि त, 3 महिना पछाडि सङ्गीतकारले छोड्छ अथवा यी युट्युबरले के गर्लान् भन्ने त्यहाँ एउटा क्वेसन हजुरहरूले याद गर्नुभएको छ कि छैन?
अशोकलाई, हो एकदमै।
अशोकको लागि त्यहाँनिर भन्दै गर्दाखेरि उहाँलाई भन्दै गर्छु म भन्छु ल, उहाँलाई भन्दै गर्दाखेरि हजुरहरूलाई पनि त्यहाँ क्वेसन छ क्या, क्वेसन थियो नि त त्यो
मलाई र सँगसँगै हजुरहरूलाई थियो कि
एकदम धेरै थियो।
त्यतिखेर यिनीहरूले के गर्लान् त, जस्तो हजुरहरूले अथवा उहाँले छोड्छन् 3 महिनामा केही हुने छैन भन्ने थियो नि त। तर आज जसरी उहाँले हामीले हुन्छ नि अशोक बाबुलाई यति गरेर यहाँसम्म एउटा एज अ हिरो यति गर्दै गर्दाखेरि जति हामीले गरेका छौँ त्योभन्दा बेसी हजुरहरूले पनि सपोर्ट गरिदिनु भएको छ कि म यसमा एकदमै धेरै थ्याङ्कफुल छु
मिडियाले यो चाहिँ मैले भन्न
होइन,
हजुरहरूप्रति।
नसकेर भन्ने यता है, मैले सोचेको थिइनँ यसरी हो।
उहाँले सायद अहिलेसम्म भन्नुभयो त्यो यसरी सोच्नु भन्नुभएको थिएन, यो मैले अस्तिदेखि फिल गरिरहेको कुरा म देखिरहेको छु।
एकदमै।
हामी यति धेरै कुदिरहेको छौँ, हल भिजिट गइरहेको छौँ, हजुरहरू सबैजना आइदिनु भएको छ, म त हेरिरहेको छु नि त। हजुर हरेक हुन्छ नि बिहानदेखि राति अथवा सायदै 2-4 घन्टा सुतिन्छ होला अहिलेको टाइममा, हामी धेरै सुतिरहेको पनि छैनौँ होइन। त्यो जति हेर्दा पनि हजुरहरूले यस्तो तरिकाले सपोर्ट गरिदिनु भएको छ बाबुको लागि, त्यो त बाबुकै अशोककै लागि हो नि त।
अशोकको लागि।
त्यसमा चाहिँ जति उहाँले गर्नुभएको छ त्यति नै हजुरहरूले पनि गर्नुभएको छ कि यसमा चाहिँ म हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामी त एउटा पुल बन्ने बाटो मात्रै हो। यदि राम्रो काम गर्नुहुन्छ उहाँहरूलाई प्रोत्साहन गर्नै पर्छ।
राम्रो, तपाईँहरू जति राम्रो गर्नुभयो त्यति नै हामीले नै सपोर्ट गर्ने हो।
अन्तिममा म्याम, यो माहौल सायद यस्तो यो पहिलोचोटि महसुस गर्दै हुनुहुन्छ होला होइन, कस्तो लागिरहेछ, खुसी व्यक्त कसरी गर्नुहुन्छ?
एकदमै खुसी लागिरहेछ। टङ्क सरसँग सँगसँगै हिँड्न पाइरहेको छु, जुडिरहेछ। अब मेरै बच्चाहरूलाई लिएर आएर अगाडि बढाइरहनु भएको छ। उहाँले अशोकलाई मात्रै नभएर हामीहरू धेरैजनाको बच्चालाई नै अगाडि बढाइरहनु भएको छ।
एकदम एकदम
यसलाई त एकदम thank you so much नै भन्न चाहन्छु होइन। हजुरहरू पनि धाइरहनु भएको छ, म पनि हेरिरहेको छु है। हजुरहरूलाई पनि एकदम thank you भन्न चाहन्छु, किनभने यति रातिसम्म तपाईँहरू हामीहरूकै लागि त खटिरहनु भएको छ होइन। होइन, राम्रो छ मुभी। अब मुभीले त धेरै नै राम्रो नै नाम लिन्छ नै होइन। त्यत्रो त्याग गरिरहनु भएको छ सरले, एकछिन नसुतेर नबसेर नखाएर भोक भोकै हिँडिराखेर होइन। यो त अब एकदमै ठुलो त्याग नै भन्नुपर्छ। यो माहौलमा हिँड्न पाउँदा म पनि आफूले सबै कुरा बिजनेस सिजनेस सबै बिर्सेको छु एकछिनलाई कि उहाँको दुःख देखेर पनि हामी पछि नै लागिरहेछौँ कि उहाँ त्यति खट्न सक्नुहुन्छ भने हामी किन खट्न नसक्ने टाइप भएको छ कि। एकदम मोटिभेट नै भएको छ हाम्रो कामलाई पनि, फिल्मलाई मात्रै नभएर हाम्रो आफ्नै पर्सनल कामलाई पनि उहाँबाट सिकिरहेछौँ कि कति खट्न सक्ने, उहाँ खट्न सक्नुहुन्छ हामी खट्न सक्दैनौँ भन्ने पनि भइरहेछ कि।
त्यस्तो राम्रो। त्यही त, आज 7 दिन
एकदमै त्यस्तो खुसी
Thank you so much.
मात्रै भएको छ, 51 दिनको पर्खाइमा हामी छौँ, त्यसपछि 100 दिन छँदैछ।
51 दिनको यस्तो होस्।
त्यो त बनाउनु पर्छ, हामी सबैले
हस्, thank you so much.
बन्छ नै, बन्छ नै।
बनाउनु पर्छ।
शुभकामना। Thank you so much.
हस्, thank you so much, thank you.
Thank you हजुरहरूलाई पनि।
Thank you.